मान्य सदस्य शिव शंकर यादव, 2 मिनटभित्रमा आफ्नो भनाइ राख्नुहोस्।
सामान्य सभामुख महोदय, सुनसरीको कप्तानगञ्जबाट सुरु भई मधेसको विभिन्न जिल्लामा फैलिएको घटनाको क्रममा ज्यान गुमाउनुभएका सुनसरी देवानगञ्ज निवासी ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता तथा सिराहाका गणेश यादवप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। घटनाको छानबिन भइरहेको छ। दोषीलाई कानुनी दायरामा ल्याउने र पीडित परिवारलाई उचित राहत र न्याय प्रदान गरिने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्नुभएको छ। त्यसको लागि नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, लामो समयदेखि मधेसका नागरिकमाथि जुन सामान्य विवादमा पनि गोली प्रहार गर्ने जुन प्रवृत्ति बढिरहेको छ, त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। लोकतान्त्रिक व्यवस्थामा नागरिकको जीवन र सुरक्षाभन्दा कुनै पनि ठुलो कुनै पनि विषय हुन सक्दैन। दुई पक्षबीचको विवादमा पनि, सामान्य विवादहरूमा पनि जुन गोली चलाउने प्रवृत्ति छ, त्यसको अन्त गर्नुपर्छ। घटनास्थलको अध्ययन गर्दा सुनसरीको घटनास्थललाई पनि मैले घटनास्थलमा पुगेको छु, सिराहाको गोलबजारको पनि घटनास्थलमा पुगेको छु। कुनै पनि स्थानमा गोली चलाउने अवस्थाको सिर्जना मैले देखेको थिएन। कुनै पनि स्थानमा तपाईँको टाउको र छातीमा गोली हानेर घटनालाई साम्य पार्ने सक्ने त्यो अवस्था थिएन, तैपनि गोली प्रहार भएको छ। त्यसको तपाईँको निन्दा गर्न चाहन्छु र जुन गृहमन्त्रीको तर्फबाट र नेपाल सरकारको तर्फबाट जुन पीडितको घरमा पुगेर जुन क्षतिपूर्ति र न्यायको सुनिश्चितताको जुन प्रतिबद्धता गर्नु भएको छ, त्यसको लागि नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु र अथक प्रयास हाम्रो पार्टीको सभापति रवि लामिछानेज्यू र सामान्य प्रधानमन्त्री बालेन शाहज्यू र प्रतिपक्ष दलका हाम्रा नेपाली काङ्ग्रेसका सभापति गगन थापाज्यूलाई पनि जुन जिम्मेवारी भूमिका देशप्रति निभाउनु भएको छ, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।